बजेट ल्याउने समय नजिकिँदै गर्दा मंगलबार राष्ट्रिय योजना आयोगमा पदाधिकारीहरू नियुक्त भएका छन्। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर पुष्पराज कँडेललाई नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले आयोगको रिक्त रहेको सदस्य पदमा कृष्णप्रसाद ओली, उषा झा, दिलबहादुर गुरुङ र रामकुमार फुँयाललाई नियुक्त गरेको हो। राष्ट्रिय योजना आयोगले संघीय सरकारको नीति तर्जुमा गर्नुपर्नेछ।
मुलुक सर्टेन दिनमा वर्षमा, 10 वर्षमा, 20 वर्षमा कहाँसम्म पुग्ने हो, विकसित देशसम्म पुग्ने हाम्रा परिकल्पना छन्। कहिलेसम्म भोकमरीको अन्त्य गर्ने, गरिबीको अन्त्य गर्ने, आर्थिक क्रियाकलापमा बढोत्तरी ल्याउने, गरिबी यो चाहिँ बेरोजगारको अन्त्य गर्ने, यी कामहरू गर्नुपर्छ। र यसका लागि राष्ट्रिय योजना आयोगले मूलतः नीतिगत सुझावहरू, सरकारलाई नीतिगत र प्राविधिक सुझावहरू दिने एउटा एडभाइजरी, एउटा सल्लाहकारको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ।
विकासको राष्ट्रिय नीतिका रूपमा मानिने आवधिक योजना मार्फत विकासलाई गतिशील, व्यवस्थित र प्रभावकारी बनाउने राष्ट्रिय योजना आयोगको भूमिका हुन्छ।
अब सरकार तिनै तहमा बनिसकेका हुनाले साना साना टुक्रे योजनाहरू, छरिएका योजनाहरू निर्माण गर्ने भन्दा ठुल्ठुला योजनाहरू जसले प्रतिफल दिन सक्छ, जसले रोजगारी सिर्जना गर्न सक्छ, जुन योजनाहरूले गरिबी निवारण गर्न सक्छन् र हाम्रो खास गरिकन यो भौतिक पूर्वाधारहरू निर्माण गरेर मुलुकलाई समृद्धितर्फ लानका लागि आवधिक योजनाहरू निर्माण गर्ने, त्यो भनेको सर्टेन वर्षमा हामी कहाँ पुग्छौँ त्यो कुराको निर्क्युल राष्ट्रिय योजना आयोगले गर्नुपर्यो।
योजना आयोगले विभिन्न मन्त्रालयले गर्ने विकासका गतिविधिलाई समन्वयन र सहजीकरणको भूमिका पनि निर्वाह गर्नुपर्नेछ। क्यामेरामा राधिका श्रेष्ठका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।